नमस्कार। नेपालको विकासको कुरा गर्दा एउटा शब्द छ जुन जताततै सुनिन्छ, शासन। तर यो शासन भनेको आखिर के हो त? के यो सरकार नै हो कि त्योभन्दा पनि ठूलो, त्योभन्दा पनि गहिरो केही कुरा हो? लाउनुस्, आज यही शब्दको चिरफार गरौँ, एकदमै सरल भाषामा।
सुरुवात नै एउटा निकै मार्मिक भनाइबाट गरौँ न। नेपालसँग प्रभावकारी र कुशल शासनबाहेक सबै कुरा छ। हामी गम्भीर शासन सङ्कटमा छौँ। सोच्नुहोस् त, कति गहिरो कुरा। यसले नै देखाइहाल्छ कि यो विषयमा कुरा गर्नु आज कति जरुरी छ।
ल, शासन सङ्कटको कुरा त आयो, तर त्यो सङ्कट बुझ्नुभन्दा पहिले यो शासन भन्ने चिज नै के हो, त्यहीँबाट सुरु गरौँ न है।
एकदमै सजिलो भाषामा भन्नुपर्दा शासन भनेको निर्णय लिने एउटा प्रक्रिया हो र ती निर्णयहरू कसरी लागू हुन्छन् वा हुँदैनन् त्यो पनि शासन नै हो। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने शासन भनेको कुनै संस्था होइन, यो त एउटा प्रोसेस हो, काम कसरी हुन्छ भन्ने कुरा हो। यो कुरालाई अझै प्रष्ट पार्न यसको जरासम्मै पुगौँ। गभर्नेन्स शब्द आएको हो ग्रिक शब्द केबर्ननबाट, जसको मतलब हुन्छ जहाज चलाउनु वा दिशा दिनु। कस्तो रमाइलो! जसरी एउटा क्याप्टेनले जहाजलाई सही बाटोमा हिँडाउँछ, ठिक त्यसै गरी शासनले पुरै देशलाई सही दिशा दिने काम गर्छ। अब एउटा सबैभन्दा ठूलो कन्फ्युजन हटाउँ। धेरैले शासन र सरकारलाई उस्तै उस्तै ठान्छन्, तर होइन, यी दुईमा आकाश जमिनको फरक छ र यो फरक बुझ्नु एकदमै एकदमै जरुरी छ। के हो त त्यो फरक? ल हेरौँ।
यो तालिकाले त सबै छर्लङ्गै पारिदिन्छ। पहिलो कुरा, पात्रहरू। सरकारमा राज्यका मान्छे मात्र हुन्छन्, तर शासनमा राज्य त छँदैछ, सँगसँगै निजी क्षेत्र, एनजिओ, आइएनजिओ र हामी जस्ता आम नागरिक पनि उत्तिकै महत्त्वपूर्ण पात्र हौँ। अर्को कुरा, क्षेत्र। सरकारले सार्वजनिक प्रशासन मात्र हेर्छ, तर शासनले सार्वजनिक र निजी दुवै क्षेत्रलाई समेट्छ। र सबैभन्दा महत्त्वपूर्ण, काम गर्ने तरिका। सरकारको शैली कस्तो हुन्छ? माथिबाट आदेश दिने, टप डाउन खालको। तर शासन भनेको सहभागिता, छलफल र सबैको सहमतिमा चल्ने एउटा नेटवर्क हो। यही हो मुख्य फरक।
हामी आज जुन प्रणालीमा छौँ नि, यो रातारात बनेको होइन। नेपालको आजको शासकीय व्यवस्था बुझ्न यसको विश्वव्यापी र हाम्रो आफ्नै यात्रालाई फर्केर हेर्नै पर्छ। कहाँबाट सुरु भयो त यो कथा?
संसारभरि नै हेर्ने हो भने शासनको धारणा कहिले एउटै रहेन। हजारौं वर्ष अघि समाजका जान्ने बुझ्नेले शासन चलाउँथे। त्यसपछि राज्य, कानून जस्ता संस्थाहरू आए। 18औं शताब्दीतिर बजार र व्यापारले शासनको दिशा तय गर्न थाल्यो। अनि अहिले हामी यस्तो युगमा छौँ जहाँ सरकार, निजी क्षेत्र र नागरिक समाज मिलेर एउटा सञ्जाल बनाएर शासन चल्छ। समयसँगै शासनको रूप पनि फेरिँदै जाँदो रहेछ।
अब नेपालकै कुरा गरौँ। 2007 सालभन्दा अगाडि हाम्रो शासन धर्म र परम्पराले चलेको थियो। त्यसपछि त के के भयो भयो, प्रजातन्त्र आयो गयो, पञ्चायत आयो, फेरि बहुदल आयो। हरेक राजनीतिक परिवर्तन शासनको स्वरूप बदल्ने एउटा प्रयास थियो र अन्ततः 2072को संविधानले हामीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्यायो। यो हाम्रो आफ्नै लामो र सङ्घर्षपूर्ण यात्राको नतिजा हो।
त्यसो भए यति लामो यात्रापछि आजको सङ्घीय नेपालमा शासनको बनोट कस्तो छ त? यसका मुख्य खेलाडीहरू को को हुन्? ल, अब अलिक गहिराईमा गएर हेरौँ। हाम्रो संविधानको धारा 56ले स्पष्ट भनेको छ, राज्यको संरचना तीन तहको हुनेछ, सङ्घ, प्रदेश र स्थानीय सरकार। यो किन बनाइयो? किनभने शक्तिलाई सिंहदरबारमा मात्र केन्द्रित नगरेर जनताको घर दैलोसम्म पुर्याउनु थियो। विकेन्द्रीकरणको मूल मर्म नै यही हो।
तर फेरि याद गरौँ है, शासनको लगाम सरकारको हातमा मात्रै छैन। एउटा बलियो शासन तीनवटा खम्बामा अडिएको हुन्छ। पहिलो, सरकार, जसले नीति नियम बनाउँछ। दोस्रो, निजी क्षेत्र, जसले आर्थिक वृद्धि र रोजगारी सिर्जना गर्छ। र तेस्रो, नागरिक समाज, जसले सरकार र बजार दुवैले नदेखेका नसुनेका आवाजहरूलाई उठाउँछ। जब यी तीन शक्तिले मिलेर काम गर्छन्, एक अर्कालाई सन्तुलनमा राख्छन्, तब मात्र सुशासनको कल्पना गर्न सकिन्छ।
अनि यी तीन खम्बालाई हाम्रो संविधानका केही आधारभूत सिद्धान्तहरूले बाँधेर राखेको छ। जस्तै सङ्घीयता र विकेन्द्रीकरणले शक्तिलाई तलसम्म पुर्यायो, लोकतन्त्र र समावेशिताले सबैको सहभागिता सुनिश्चित गर्यो र संवैधानिक सर्वोच्चताले सबैलाई कानूनभन्दा माथि कोही छैन भन्ने प्रत्याभूति दियो। यी सबै मिलेर नै आजको नेपालको शासन प्रणालीको चरित्र बनेको छ।
ल, प्रणालीको कुरा भयो, पात्रहरूको कुरा भयो, तर एउटा सबैभन्दा महत्त्वपूर्ण पात्रको कुरा गर्न बाँकी नै छ। त्यो हो नागरिक। अब हाम्रो भूमिकाको कुरा गरौँ।
हाम्रो प्रणाली त सहभागितामूलक होस् भनेर बनाइएको छ, तर मूल प्रश्न के हो भने हामी नागरिकले यो देशरूपी जहाजलाई सुशासनको बन्दरगाहतर्फ डोर्याउन साँच्चै कसरी सघाउन सक्छौँ त? यसको उत्तर सायद भोट हाल्ने दिनमा मात्र सीमित छैन। यो त सधैँ सचेत रहनुमा, प्रश्न गर्नुमा र आफ्नो ठाउँबाट सक्रिय हुनुमा लुकेको छ। किनकि शासन भनेको कुनै टाढाको कुरा होइन, यो हामी सबैको सामूहिक प्रयासको फल हो र यसलाई सफल बनाउने जिम्मा पनि आखिरमा हामी सबैको काँधमा छ।